बैतडी जिल्लाको सदरमुकाममा अवस्थित रहेको एक नगरपालिका हो दशरथचन्द नगरपालिका। अमर शहीद दशरथचन्दको नामबाट यस नगरपालिकाको नामाकरण गरिएको हो। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले यस नगरपालिका निकै रमणीय एवं महत्त्वपूर्ण रहेको छ। राजनीतिक इतिहास 104 वर्षे कठोर राणा शासन विरुद्ध सङ्घर्ष गर्ने ज्येष्ठ चार शहीद मध्ये अमर शहीद दशरथचन्दको जन्म यसै नगरमा पर्दछ। नेपाल सरकारले स्थानीय निकाय पुनर्संरचना गरेर गुरुखोला, देहीमाण्डो, दुर्गा भवानी, ग्वाल्लेक, नागार्जुन गाउँ विकास समिति र दुर्गा स्थानको केही ओडाहरू मिलाएर विक्रम सम्वत 2073 साल फागुन 27 गते स्थानीय तहमा परिणत गरी दशरथचन्द नगरपालिका पालिकाको पूर्वमा पाटन नगरपालिका र सुर्नया गाउँपालिका, पश्चिममा महाकाली नदी र भारत, उत्तरमा दार्चुला जिल्ला र दोगाडा केदार गाउँपालिका भौगोलिक सिमानाको रूपमा रहेका छन्। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 34,575 र जम्मा घरधुरी सङ्ख्या 32,057 रहेको छ। वर्ग किलोमिटरमा फैलिएको यस क्षेत्र समुद्र सतहदेखि न्यूनतम 500 मिटर र अधिकतम 3100 मिटर उचाइमा रहेको छ। साथै यहाँको हावापानी समशीतोष्ण।
चन्द नगर क्षेत्रको समग्र विकास र समृद्धिका लागि क्रियाशील रहेको छ नगरपालिकाको कार्यालय।
दशरथचन्द नगरपालिकामा विकासको कार्यक्रम अहिले सबभन्दा अब यो गत वर्षको हाम्रो करिब करिब 17 करोड जति विकास बजेट थियो। त्यसमध्ये अब हामीले वार्डहरूमा वितरण गरेका थियौँ र केही रकम नगरपालिकामा राखेर नगरपालिकाका योजनाहरू पनि बनाएका थियौँ। त्यसमध्ये सबभन्दा बढी काम यो सडकमा लगानी गरेको छ वार्ड अध्यक्षज्यूहरूले। धेरै अब 40 50 लाख जति भन्नाले 1 करोडै जति वार्डमा सबभन्दा बढी 3 नम्बर वार्डमा लगाएको छ। त्यहाँ अहिलेसम्म सडक थिएन। त्यो भन्नाले 20 साल अगाडि सडकको सुरुवात भएको थियो, 1 किलोमिटर पनि काटिएको थिएन दुर्गा भवानी सडक। त्यो अहिले हाम्रो देमान्डुबाट पनि त्यो दुर्गा भवानीको सेन्टरमा पुग्यो। अरू फेरि यो सदरमुकाम दुर्गा भवानी पनि अहिले सडक गइराखेको छ। अब पुग्ने 1 2 3 2 किलोमिटर मात्रै बाँकी छ। यो अब 2-3 दिन मात्रै बाँकी छ। हामीले 100% नै काम भइसकेको छ र 2 3 4 5 2-3 वडाको केही काम मात्रै बाँकी छ। अब मलाई यो पनि आज भोलिमा भइहाल्ने हो। 100% नै हाम्रो काम भएको छ। जनप्रतिनिधि आएपछि धेरै काम पनि भएको छ। पहिला सर्वदलीयले बजेट बाँडफाँड गर्थ्यो। वडामा 20-25 हजार, 25,000, 30,000 मात्रै जान्थ्यो। बढी गयो भने 50,000 यस्तो जान्थ्यो। अहिले 1-1.5 करोड वडामा विकास योजना गइरहेको छ। यो पालिको यो बजेटमा हाम्रो सडक मात्रै सबभन्दा ठुलो योजना छन्, सडकमा मात्रै। अरू खानेपानी पनि छ, सानो सानो छ खानेपानी 10 लाख 12 लाखको, बढीभन्दा बढी जहाँ पनि सडकमै लगाएको छ। सडक अहिले काटिसकेको छ। अब सबै वार्डहरूमा सडक जोडिसकेको छ।
प्रदेश न.७ अन्तर्गत बैतडी जिल्लाको सदरमुकाममा अवस्थित यस दशरथचन्द नगरपालिकाले विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउँदै नगर क्षेत्रको विकासमा प्रतिबद्ध भई लागि परेको देख्न सकिन्छ। भौतिक पूर्वाधारको विकास निर्माणका अलावा सामाजिक परिचालन, चेतना जागरण तथा आय आर्जनका कार्यक्रम मार्फत सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य योगदान पुर्याउँदै नगरवासीको जीवनस्तरमा सुधार ल्याउनमा नगरपालिकाका कार्ययोजनाहरू उपयोगी साबित देखिएको छ। स्थानीय जनताहरूको चाहना, आवश्यकता एवं नगरको माग अनुरूपका योजनाहरूमा लगानी गर्दै दशरथचन्द नगर क्षेत्रको समृद्धि हासिल गर्ने बाटोमा अगाडि बढिरहेको छ यो दशरथचन्द नगरपालिकाको कार्यालय।
दशरथचन्द नगरपालिकाको अब विकासका कुरा गर्ने हो भने विगतका दिनहरू पनि अब विकास भएकै हो, तर अब त्यति धेरै विकास नभए पनि अहिले अब जनप्रतिनिधिहरू दशरथचन्द नगरपालिकाभित्र आइसकेपछि सबै जनप्रतिनिधिहरू आफ्नो काम कर्तव्यप्रति जिम्मेवार हुनुहुन्छ र जुन किसिमले हामीले गत वर्ष बजेटहरू चाहिँ विकास निर्माणको लागि छुट्याएका थियौँ र ती विकास निर्माणका पूर्वाधारका योजनाहरू अहिले चाहिँ सम्पूर्ण रूपले चाहिँ सम्पन्न भएका छन् तीहरू योजना चाहिँ। अब पछिल्ला दिनहरूमा जुन किसिमले एउटा जनप्रतिनिधि नभएको बेलामा जुन किसिमले विकास हुँदैन थियो, एउटा रकम आउँदा थोरै मात्रामा भए पनि विकास चाहिँ अलि सुस्त गतिले हुन्थ्यो भने अहिले चाहिँ अब हेर्ने हो भने विकास चाहिँ जुन बजेट हामीले योजना तर्जुमा गर्दाखेरि पूर्वाधारहरूमा खर्च गर्ने भनेर छुट्याएका थियौँ, हामीले विनियोजन गरेको सम्पूर्ण जुन रकम थियो पूर्वाधारमा त्यो चाहिँ अहिले सबै सम्पन्न भइसकेको अवस्था हो। गत वर्ष चाहिँ हामीले यसलाई चाहिँ खास गरेर एउटा प्रचार प्रसारको क्रममा पनि हो। त्यतिखेर अब आम नागरिकहरूले पनि हामीले सडक बाटो, खानेपानी, कुलो इत्यादि चाहिन्छ भन्ने उहाँहरूको जुन एउटा माग अनुसार नै उहाँको भावना र इच्छालाई कदर गर्दै त्यसमा नै हामीले बढी चाहिँ फोकस गरेर रकमहरू छुट्याएको अवस्था पनि हो। र वास्तवमा भन्ने हो भने अब विकट ठाउँ भएको हुनाले पनि बाटोघाटो र अनि खानेपानी इत्यादि यदि पुर्याउन सकिएन भने आम नागरिकको जीवनस्तरलाई उकास्नको लागि पनि गाह्रो अवस्था भएको हुनाले हामीले त्यसमा चाहिँ बढी रकम विनियोजन गरेका थियौँ भने अनि अन्य सामाजिक पक्षतिर पनि हामीले यसको लागि रकम विनियोजन गरेको अवस्था हो। र जस्तै अब स्वास्थ्य, शिक्षा, पशु, कृषि सबैको लागि चाहिँ रकम विनियोजन गरेको र बालबालिकाहरूको लागि पनि जसरी बाल मैत्री नगरपालिका नै घोषणा गर्ने भनेर बालबालिकाहरूको लागि पनि पैसा छुट्याएको कुरा हो। र अर्को चाहिँ यो अब पूर्वाधारहरू चाहिँ बनाउँदै गर्दा कुनै ठाउँमा विपद आयो भने त्यसको लागि पनि हामीले विपद व्यवस्थापन भनेर त्यसरी विपद व्यवस्थापन एउटा कोष नै खडा गरेको हो यो दशरथचन्द नगरपालिकाले।
आर्थिक वर्ष 2074-75 मा यस नगरपालिकाले शिक्षा, स्वास्थ्य, सडक, यातायात, खानेपानी तथा सरसफाई, पर्यटन पूर्वाधार, कला संस्कृति आदि जस्ता क्षेत्रमा आफ्ना योजनाहरू कार्यान्वयन गरेको देखिन्छ। यस्ता योजनाहरू नगरको विकासमा निकै प्रभावकारी देखियो। उपलब्ध बजेटको सीमितताको बावजुद नगरपालिकाका भौतिक एवं वित्तीय प्रगति राम्रो रह्यो। बाटै सहज सेवा प्रवाह दिने कार्यले यहाँका नगरवासीलाई नगरपालिकाको सेवा लिन निकै सरल बनेको छ। अहिले अझै थप प्रभावकारी एवं सरल, गुणस्तरीय तथा सहज सेवा प्रदान गर्ने पाटोमा निरन्तर लागि परेको छ यस स्थानीय तह दशरथचन्द नगरपालिका।
अहिले चालु आर्थिक वर्ष 74-75 मा हामीले जे जति कार्यक्रमहरू तर्जुमा गरेका थियौँ ती कार्यक्रमहरूमा अहिले हाम्रो अझै प्रगति बनाउन बाँकी छ। ठ्याक्कै चाहिँ त यति प्रतिशत हाम्रो प्रगति भयो, वित्तीय प्रगति यति प्रतिशत, भौतिक प्रगति यति प्रतिशत भएको छ भनेर निकाल्न बाँकी छ। अब मेरो चाहिँ अनुमानमा अन्दाजी हाम्रो प्रगति 90 एभब भौतिक प्रगति भएको छ हालसम्म र वित्तीय प्रगतिमा चाहिँ 85% सम्म वित्तीय प्रगति भएको छ। सन्तोषजनक छ मेरो विचारमा। अहिले दुई चार ठाउँमा मैले पनि अनुगमन गर्दाखेरि हामीले जुन अपेक्षा राखेका थियौँ, जुन चाहिँ हामीले लक्ष्य तोकेका थियौँ, त्यो लक्ष्य मुताबिक चाहिँ कार्यक्रम सञ्चालन भइरहेछ। र फाटफुट रूपमा यसो हेर्दाखेरि सडक यातायाततर्फ अब जनताको अब आकाङ्क्षा बढी, आवश्यकता पनि तिनीहरूले महसुस गरेको र सो अनुसार हामीले जुन चाहिँ लक्ष्य तोकेका थियौँ त्योभन्दा पनि बढी काहीँ कतै चाहिँ त्यस्तो सडक यातायाततर्फ बढी काम भएको पनि अब कुराहरू आइरहेछन्। बजेटको चाहिँ सीमितताका कारणले अब त्यो चाहिँ दायित्व अलिकता हामीले बेहोर्नुपर्ने अवस्था रहेको छ। र अन्य सेक्टरमा जस्तै अब खानेपानी, सिँचाइ, कृषि, वन तर्फको चाहिँ त कार्यक्रमहरू, शिक्षा स्वास्थ्यतर्फका कार्यक्रमहरू आशातीत रूपमा चाहिँ त चलिरहेका छन्।
सन्तुलित विकासका कार्य योजनासहित लागि परेको यस नगरपालिका यही 2075 साल असार 22 गते पूर्ण साक्षर नगर घोषणा भएको छ। शिक्षामा प्राप्त यो उत्कृष्ट सफलतासँगै आगामी दिनमा शैक्षिक गुणस्तर बढाउने पाटोमा पनि यहाँका जनप्रतिनिधिहरू चिन्तनशील बनेका छन्।
बैतडी जिल्लाको 10वटा स्थानीय तहमा हामीले चाहिँ अलग अलग रूपमा चाहिँ साक्षरता घोषणा गर्दैछौँ र यसपछि सबै स्थानीय तहमा साक्षरता घोषणा भइसकेपछि बैतडी जिल्लालाई पनि साक्षरता घोषणा गर्ने कार्यक्रम रहेको छ। आज हामी 2075 साल आज असार 22 गतेका दिन यो ऐतिहासिक नगरी दशरथचन्द नगरपालिकामा आज पूर्ण साक्षरता घोषणा गरिँदैछ। बैतडी जिल्लाको दशरथचन्द नगरपालिकामा रहेको जम्मा 18,653 साक्षर भएको जनसङ्ख्यामध्ये हाम्रो चाहिँ 96 अर्थात् 96.15% साक्षर भएका छन्।
र 95% भन्दा बढी चाहिँ 15 देखि 60 वर्ष उमेर समूहका मानिसहरू यदि साक्षर छन् भने त्यो मापदण्डलाई आधार मानेर पूर्ण साक्षर घोषणा गर्ने कार्यक्रम हुन्छ। यसै अनुरूप आज पनि हामी यो कार्यक्रम गर्दैछौँ। चुनौतीपूर्ण त अब त्यति धेरै त रहेन। अब धेरै चाहिँ हामीले चाहिँ यसका अनौपचारिक कक्षाहरू सञ्चालन गऱ्यौँ, गाउँघरमा यसको अभियानहरू सञ्चालन गऱ्यौँ, सर्वे गऱ्यौँ, डाटा गऱ्यौँ, विद्यार्थी परिचालन गऱ्यौँ, अनि सिकाइ केन्द्रहरूलाई परिचालन गऱ्यौँ। अहिलेको शिक्षा विकास तथा समन्वय कार्यालयले पनि यसमा अहम भूमिका खेल्यो। दशरथचन्द नगरपालिकाबाट हामीले पनि प्रत्यक्ष रूपमा खट्यौँ। अब केही चुनौती त रहे, त त्यसका बावजुद पनि हामी चाहिँ यसमा चाहिँ सफल रह्यौँ।
यस नगरपालिका पूर्ण खोपयुक्त पनि घोषणा भइसकेको छ। अब चाँडै नै बाल मैत्री नगर घोषणाको तयारीमा जुटिरहेको छ यो दशरथचन्द नगरपालिका। यद्यपि यस क्षेत्रमा विद्यमान बाल विवाहका कारण बालमैत्री नगर घोषणामा केही ढिलाइ हुन गइरहेको स्थिति छ। सरोकारवाला सम्पूर्ण निकाय र जनतासँगको सहकार्यमा बाल विवाहको कुरीति अन्त्य गर्दै नगरलाई बाल मैत्री बनाउने प्रयास निकै सराहनीय बन्दै गइरहेको अवस्था देखिन्छ यस क्षेत्रमा।
अब खास गरेर जनचेतना प्रत्येक विद्यालयहरूमा, प्रत्येक बाल क्लबहरूमा अब यस्ता कुराहरू हामी लगाइरहेका छौँ भने खास गरेर अहिले दशरथचन्द नगरपालिकाले 11वटै वडामा चाहिँ बाल संरक्षणका लागि एउटा कार्यदल गठन गरेको छ र त्यो कार्यदलले चाहिँ बाल विकासका लागि, बाल अधिकारका लागि सम्पूर्णमा काम पनि गर्नेछन् र त्यो कार्यदलले चाहिँ अगाडि बढिरहेको छ। वडा अध्यक्षज्यूको अध्यक्षतामा हामीले प्रत्येक वडामा चाहिँ एउटा कार्यदल गठन गरिरहेको छौँ भने बाल संरक्षण समिति नै गठन गरिरहेको छौँ, गरिसकेका छौँ भने अर्को कुरा चाहिँ हाम्रो चाहिँ प्रत्येक नगरमा पनि चाहिँ यो समिति छ। ती समितिहरू अहिले फङ्सनमा छन्। तिनीहरूले जनचेतनाका कुराहरू पनि भर्खरै पनि हामीले चाहिँ 3-4वटा तालिम बाल विवाह न्यूनीकरणकै लागि भनेर प्रत्येक वडामा चाहिँ समितिहरूलाई हामीले चाहिँ गराएका छौँ। र अर्को कुरा यहाँ के देखिएको छ भने के यो खास मुख्य कारणले चाहिँ गरिबता पनि अहिले मान्छेको गरिबता पनि मुख्य देखिएको छ भने अर्को कुरा यो चाहिँ सामाजिक सञ्जालको दुरुपयोगका कारणले चाहिँ सानै उमेरमा भागी विवाह गर्ने को कारणले पनि एकदमै यो भइरहेको छ। र यसका सम्बन्धमा पनि हामी प्रत्येक वडामा चाहिँ अब प्रत्येक विद्यालयहरूमा चाहिँ अब यो माविसम्मको लागि चाहिँ यो फोन बन्द गराउने हो कि भन्ने कुराहरू पनि हामी अगाडि चाहिँ सारिरहेका छौँ। र प्रत्येक अब चाहिँ यसपछिका विद्यालय र विद्यालय पढ्ने ती बालिका र बालकका चाहिँ अभिभावकहरूसँग पनि हामी चाहिँ छलफल गर्ने कार्यक्रम यो आर्थिक वर्ष अगाडि बढ्ने यसरी गरिरहेका छौँ। नत्र भने यहाँ चाहिँ यो सामाजिक सञ्जालका व्यतिथिको कारणले भयो, गरिबताको कारणले चाहिँ बढी चाहिँ बालविवाह भएको पनि पाइरहेको छ। अब हामीले चाहिँ 74मै गरौँला भनेर हामीले अगाडि बढाएका हौँ कार्यक्रम। अझै पनि हामीले चाहिँ त्यसमा चाहिँ जति सक्नुपर्ने हो हामीले सकेनौँ। र अर्को कुरा चाहिँ अब यो 75-76मा चाहिँ हामी चाहिँ त्योभन्दा अगाडि नबढौँ कि भन्ने मैले लक्ष्य लिएका छौँ र बालमैत्री नगरपालिका घोषणा गर्नुपर्छ भनेर हो। र एउटा चुनौती पनि के को आएको छ भने अहिले चाहिँ पुनर्संरचना हुँदाखेरि अब यो स्थानीय तह भइसक्यो र नयाँ केही वडाहरू गाविसहरू हामीसँग थप आएका छन्। जस्तै वडा नम्बर 1 गोर्खला गाविस, 2 दैमाण्डु गाविस, यीहरू आएका छन्। यहाँ चाहिँ बालमैत्री स्थानीय शासनको अवलम्बन त भएको छ, तर त्यति चाहिँ सबै अन्य सूचकहरू पनि यहाँ कमजोर भएका कारणले हामी चाहिँ यसलाई पनि सँगसँगै अगाडि बढाउने र पुरानो नगरपालिका जुन 13 वडाहरू थिए र ती 13 चाहिँ वडाहरूमा चाहिँ बालविवाह चाहिँ न्यूनीकरण चाहिँ गरेर त्यसलाई चाहिँ अब कम गरेर त्यसलाई चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्ने कि भन्ने प्रत्येक वडाहरूलाई चाहिँ वडाहरूलाई गर्ने कि भन्ने पनि सोच बढिरहेको छ। र अर्को कुरा हाम्रो चाहिँ नगर कार्यपालिकाले के पनि अनुरोध गरिरहेको छ, चाहिँ के पनि सोच राखेको छ भने अब चाहिँ यति भइसक्यो भने हामी चाहिँ होल सबै 1 देखि 11वटै वडालाई चाहिँ सँगसँगै लगेर चाहिँ उनीहरूमा पनि काम गरेर सँगसँगै जाने र बालमैत्री अन्य सूचकहरूलाई पनि पुरा गर्दैन एकैचोटि गर्ने पनि भन्ने कुराहरू आइरहेछ। यसको बारेमा पनि हाम्रो चाहिँ अब मिटिङ अब श्रावणमै मिटिङ राखेर कसरी कार्ययोजना सहित हामी अगाडि बढ्नेछौँ।
बालबालिकाहरूलाई सहयोग गरिरहेको छ पढ्न, घरको परिस्थिति कमजोर छ भने तिनीहरूलाई अनि सहयोग गरेको छ। बालबालिका विकासको लागि धेरै सहयोग गरेको छ। यो क्लबले जति पनि बालबालिकाहरू छन् तिनीहरूलाई बालबालिकाहरूको अब सुधार ल्याउनेछ अनि अहिलेसम्मको जुन परिस्थिति छ त्यसलाई अगाडि बढाउनेछ अनि बालबालिकाहरूलाई अगाडि बढाउनेछ। त्यो पहिलाको जस्तो अब हुने छैन। बालविवाह हामीहरूको यो सूचक मात्रै पुरा भएको छैन, बाल विवाह सूचक पनि अब हामीले पुरा गर्न लागेका छौँ, यसमा पनि लागिरहेका छौँ, त्यसमा सहयोग पनि गरिदिनु पर्यो।
पहिलेभन्दा कर्मचारी तन्त्रभन्दा निकै विकास फड्को भएको देखिएको छ। विगतको दिनमा 20 वर्षसम्म नभएको रोडहरू भनौँ न 2 महिनामा नै पुरा भएको पनि मैले देखेको छु। विभिन्न ठाउँमा खानेपानीका समस्याहरू थिए, खानेपानीका समस्याहरू पाइपहरू 20 वर्षदेखि त्यो मर्मत सम्भारको अवस्थामा रहेका थिए। अहिले पाइपहरूको अवस्था पनि अहिले फेरिएको छ, पाइपहरू पनि नयाँ भएको छ। जस्तै स्कुलका छानाहरू सबै उडाएको थियो, टिनका छानाहरू थिए, अहिले सबै पक्की भएका छन्। विभिन्न ठाउँमा 4 कोठे 6 कोठे भवनहरू आएका छन्। ठाउँ ठाउँमा कम्प्युटरको विकास भएको छ, टेलिफोनको विस्तार भएको छ, विद्युत पोलहरू नयाँ बदलिएका छन्। जे होस् विकास जनप्रतिनिधि आएपछि धेरै भएको छ। कर्मचारीहरू भनेको मान्दैन थिए, अहिले जे होस् जनप्रतिनिधि आएदेखि अलिकता केही परिवर्तन भएको मलाई चाहिँ महसुस लागेको छ।
स्थानीय तहमा लामो समयको अन्तराल पश्चात जनप्रतिनिधिको आगमन भएको झन्डै एक वर्षको अवधिमा थुप्रै राम्रा कार्यहरूको सुरुवात भएको देखिन्छ। यहाँ सडक नपुगेका गाउँ गाउँमा सडक पुग्नु, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाईको क्षेत्रमा नगरवासीहरूमाझ पहुँच बढ्दै जानु, लक्षित वर्गका कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनु, कला, संस्कृति, धर्म र पुरातन महत्त्वका क्षेत्रको संरक्षण हुनु आदि जस्ता कैयन उत्कृष्ट कार्यहरू मार्फत यस नगरका जनप्रतिनिधिले आम नगरवासी जनताहरूको मन जित्न सफल भएका छन्। जनचाहना अनि नगरको आवश्यकता अनुरूपको विकासे गतिविधिहरू सञ्चालनमा जुटेका यहाँका वडा अध्यक्षहरू आफ्नो भनाई व्यक्त गर्दै।
नगरपालिकाबाट अब समृद्धितर्फ लग्नको लागि अब बाटाघाटाहरू पिच, सडकहरू पिच भयो भने र यहाँका चाहिँ उत्पादनमूलक कार्यक्रमहरू चाहिँ गर्न सकियो भने यो समृद्धितिर जाने सम्भावना बढी छ। योजनाहरू एकदमै प्रत्येक चरणमा चाहिँ हामी घुमिराखेका हुन्छौँ। जस्तै पिसिसी बाटो, सडक, खानेपानी विभिन्न प्रकारका कार्यक्रमहरू चल्दै गर्दा, काम गर्दै गर्दा पनि हाम्रो अनुगमन हुन्छ र अन्तिम चरणमा नगर उपप्रमुखज्यूको चाहिँ नेतृत्वमा चाहिँ अनुगमन टोली हुन्छ, त्यसबाट पनि हामीले अनुगमन गरिराखेका छौँ।
हामी अब जनतासित जोडेको मान्छे हो। हामी जनताबाट प्रत्यक्ष निर्वाचित भए पछाडि हामीले हरेक योजनामा, हरेक निर्माण कार्यमा प्रत्यक्ष रूपले हामी 4 जना सदस्य र म अध्यक्ष लगायत हाम्रो 5 जनाको टिम छ र हामी हरेक योजनामा आफै निगरानी गरिरहेछौँ। र यो काम कसरी हुन्छ, के हुन्छ भन्ने कुरा अब टेक्निसियनले बताउने कुरो हो, तर त्यसमा मोनिटरिङ हाम्रो पक्ष हो र हामीले हेरिरहेछौँ। र योजनामा क्वालिटी र क्वान्टिटीको मामिलामा हामीले कुनै कम्प्रोमाइज होइन। पब्लिकलाई फेसिलिटी दिने हो तर काम टाइट लिने हो। र काम चाहिँ अब मैले भनिहालेँ, क्वालिटी र क्वान्टिटी गुणस्तरमा कुनै त्यो के अरे बाधा नहुने गरी हामीले चाहिँ त्यो हिसाबले क्लियरली लिइरहेछौँ काम। र अनुगमनको पाटोमा हामी दिनरात खटेर जुन ठाउँमा जे विवाद छ त्यसलाई सोल्युसन निकालेर गाउँटोल जुन हामीले भने मैले पहिला पनि यहाँहरूमा भनिसकेँ, जुन चाहिँ सडक जोड्ने काम, बाटोघाटो पिसिसी गर्ने काम, खानेपानीको समस्या, अब पब्लिकमा कहाँनिर सिँचाइको समस्या, त्यस्तै त्यस्ता कामहरूमा चाहिँ हामी प्रत्यक्ष रूपले आफैले गएर जुन हामीलाई त्यो पब्लिकले जुन ड्युटी दिएको छ, हामीलाई जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई निभाउनको लागि हामी रात दिन खटेर चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष रूपले आफै निगरानी राखेर त्यो टाइपले हामी अनुगमन गरिरहेछौँ। र त्यो विकासलाई कसरी बढाउने अनि कुन काम चाहिँ अनिवार्य छ त्यो हिसाबले हामी अगाडि बढेका।
योजनाहरू नगरबाट पनि अनुगमन गर्छन् अनि वडाले पनि अनुगमन गर्छ, अनुगमन समिति छ त्यसले पनि त्यहाँ अनुगमन गर्छ। त्यसरी अगाडि बढेको छ। आवश्यकता पूर्वाधार विकासका आवश्यकताहरू धेरै छन् भनौँ। अनि यो स्वास्थ्य खानेपानीका समस्याहरू धेरै देखिएका छन्। आगामी यो पूर्वाधार विकासतिर बढी चाहिँ फोकस गरिरहेका छौँ हामीले। बढी नै बढीभन्दा त्यसमा चाहिँ बजेट खर्च गर्ने लगानी लगाउने भन्ने छ। त्यसपछि अनि पानी खास भनेर हाम्रो पानीको समस्या बढी भएको हुनाले पानीलाई पनि धेरै फोकस गरिरहेको छ।
दशरथचन्द नगर क्षेत्रको भूगोल, कला, संस्कृति एवं वातावरणीय अवस्था निकै सुन्दर तथा।
ऐतिहासिक स्थलहरू रहेका छन्। जस्तै नेपालकै प्रमुख धार्मिक स्थल त्रिपुरा सुन्दरी भगवती मन्दिर, जगन्नाथ मन्दिर, निङ्गला सैनी मन्दिर, ग्वाल्लेक केदारधाम, असीम केदार, नागार्जुन मन्दिर, ईश्वरी गङ्गाधाम, पञ्चदेवल मन्दिर प्रशस्तै फाइदा लिन सक्ने सम्भावना देखिन्छ, जुन कार्यमा दशरथचन्द नगरपालिका क्रियाशील बनी लागि परेको छ।
आस्था बुझ भनेले नि त मैले जो आस्था राखेर आउँछ यहाँ त्यसको मनको इच्छा पुरा हुन्छ बाबु। केही पनि तपाईँले सोचेर हे भगवान् मेरो यस्तो कामलाई पार गरिदिने भन्ने कुरा राख्यो भनेदेखि त्यो कुरा पार हुन्छ बाबु। अरू आस्था के छ? दुनियाँ पार कहाँ कहाँबाट आउँछन् मान्छे, मान्छेलाई केही न केही नमिल्या भए त किन आउँछ त?
आस्था भन्नाले हामीले यसलाई गणेश रूपमा मान्छौँ। अब भनाइ के छ भनेपछि जसो अरूको पहिरो बगेर तल गए पनि यो यति शक्तिशाली देवता छ कि तलको पहिरो पनि माथि फर्काउने र यहाँ यदि कसैले केही इच्छा राखेर पूजाआजा गर्छ, यसप्रति समर्पित हुन्छ भने इच्छा पुरा गरिदिन्छ भन्छन् लटाइनाथ बाबाले।
शहीद दशरथचन्द स्मृति प्रतिष्ठानले अहिले यो घर चाहिँ हाम्रो नाउँमा भइसकेको छ। शहीद परिवारहरूले हामीलाई चाहिँ हस्तान्तरण गरिसक्नु भएको छ, हाम्रो नाउँमा जमिन छ। र यसपछि अहिले विगत वर्षदेखि हामीले यसलाई चाहिँ संरक्षण गर्ने, यसलाई चाहिँ पुनर्निर्माण गर्ने, बाहिरभित्र सबै रङरोगनहरू गरेर स्टे होम जस्तै भनौँ न, आएका आगन्तुकहरूले साँझ यहाँ बास बसुन् र उहाँहरूले चाहिँ शहीदप्रति अथवा देशप्रति सम्मान राखुन् र स्वच्छ भावनाले राति बास बसुन् भन्ने उद्देश्यले हामीले चारवटै कोठाहरूलाई मेन्टेन गरेका छौँ। सामग्रीहरू हाम्रो चाहिँ सब सम्पूर्ण जम्मा भइसकेको छ र डेन्टिङ पेन्टिङको कामहरू चलिरहेको छ र आउँदो महिनादेखि हाम्रो सबै व्यवस्थित हुने कुरा म यहाँहरूलाई जानकारी गराउँ। अहिले हामीले यसै वर्षदेखि आगन्तुक पुस्तिका पनि हामीले यहाँ राखेका छौँ। देशभरिकै यहाँ आउने भिजिट गर्ने मान्छेहरू आयो भने शहीद दशरथचन्द स्मृति प्रतिष्ठानसँग सम्पर्क गरेर शहीद दशरथचन्द भवनमा चाहिँ उहाँहरू आउनुहुन्छ र उहाँहरूले चाहिँ आफ्नो सुझाव समेत हाम्रो आगन्तुक पुस्तिकामा लेखेर जानुहुन्छ र त्यो सुझावलाई हामीले प्रत्येक महिनाको मिटिङमा चाहिँ सल्लाहको रूपमा जुन दिएका कुराहरू हुन्छ त्यसलाई अनुसरण गर्छौँ, हामीले चाहिँ फलोअप गर्छौँ।
यो नागार्जुनको मन्दिर हो। यो प्राचीन मन्दिर हो। हामीलाई थाहा छैन कि कुन दिनदेखि हो भनेर। यहाँका जुन समय यो मन्दिर थियो, यहाँका आजभोलिका जो भट्टलोक विष्णुलोकहरू छन् ती पनि पहिले थिएन। यहाँ त्यो बासिन्दा पछि भएका हुन्। खास गरेर यहाँ 5 मन्दिर छन्। यो तल दानेश्वरका मन्दिर ज्योतिर्लिङ्ग हुन्छन्, शिव मन्दिर। त्यहाँदेखि त्यो खडेनी भन्ने गाउँमा त्यो जगन्नाथजीको मन्दिर छ। फेरि तेस्रो नम्बरमा यो नागार्जुन मन्दिर सतपालीमा पर्छ। यहाँका सालभरिमा 24 12 पूर्णिमा र 12 सङ्क्रान्तिमा पूजा हुन्छ, बसन्त पञ्चमीमा पूजा हुन्छ, 2 8 8 दिन नवरात्रिमा पूजा हुन्छ, आषाढको शुक्ल पक्ष अष्टमीको दिन जाँत हुन्छ, फेरि कार्तिक महिनाको शुक्ल पक्षमा यहाँ जाँत हुन्छ। और सालभरमा जतिले पूर्णिमा सङ्क्रान्ति छन् त्यहाँ पूजा हुन्छ यो मन्दिरको दर्शन गर्नलाई। यहाँदेखि फेरि यसै नागार्जुनबाट त्यो खडेनी नागार्जुन मन्दिर छ, यहीँबाट गएर त्यहाँ पनि स्थापित भया हो, लगभग 400-500 वर्ष भया होला। त्यहाँदेखि बुड्डा भन्ने ठाउँमा कालीसैन मन्दिर, लाटाको मन्दिर छ। त्यहाँ माथि चाहिने श्री केदारनाथको मन्दिर र और कालीसैनको मन्दिर छ। यहाँको मन्दिरको बारेमा पूजा दानेश्वरका 9 पर्वहरू पूजा हुन्छन् त्यहाँ।
परापूर्व कालदेखि निङ्ला सैनी भन्दाखेरि निङ्लाको जुन यो बिरुवा छ यतातिर, यसमा चाहिँ माता भगवतीको गात चाहिँ प्रादुर्भाव वासस्थान चाहिँ भएको हुनाले यस मन्दिरको चाहिँ निङ्ला सैनी भगवती रहन गएको हो। र पहिले चाहिँ हामी भारतवासी हौँ, भारतबाट दुबानगर कत्युर भन्ने ठाउँबाट चाहिँ यहाँ आएका हुन्। र त्यो बेला चाहिँ हामी 3-4 जना भएर आएका थिए। रजबारका यहाँ चाहिँ सबै रजबारहरू चाहिँ यहाँ बसेका छन्, बोहरा भनेर भनिन्छ यिनीहरू। र हामी भट्ट चाहिँ पुजारी र एउटा दमाई चाहिँ बाजा बजाउने चाहिँ यस मन्दिर सुरु चाहिँ यता आएका त्यही बेलादेखि चाहिँ यहाँ चाहिँ माता निङ्लासेनीको चाहिँ स्थापना भइकन पूजाको आजा चाहिँ सुरु भएको अवस्था।
खास गरेर यो पञ्चदेवल जुन मन्दिर छ यो चाहिँ प्राचीन कालदेखि नै बनेको भन्ने हामीले सुनेको छ, यस्तो किंवदन्ती छ। खास गरेर पाण्डवहरू चाहिँ वनवास गएको समयमा अब यसरी चाहिँ डुल्दाखेरि एक रात यहाँ बसेको भन्ने किंवदन्ती, त्यही रातमा एकै रातमा यी पाँचवटा मन्दिरहरू बनेको र बनाउँदाखेरि यो एउटा अधुरो मन्दिर छ, यो समय नपुगेर बिहान यसरी छोडेर गएको र त्यस पछाडि यसकै सिलसिलामा यहाँ एउटा चाहिँ शिवकुण्ड पनि चाहिँ निर्माण गरेको र त्यो शिलालेख पनि यहाँ राखेको छ। खास गरेर अब चाहिँ यो मन्दिरमा सङ्क्रान्ति र चाहिँ पूर्णिमाको दिन चाहिँ पूजा लाग्ने गर्छ, यहाँका स्थानीय बासिन्दाहरूले पूजा लगाउँछन् र खास गरेर यसको पुजारी यही चाहिँ देवलहाट गाउँकै भट्ट परिवारको भट्ट पुजारी रहने चाहिँ चलन रहिआएको छ। र यसमा अब चाहिँ खास गरेर अहिलेको समयमा नेपाल सरकार पुरातत्व विभागले यसको संरक्षणको लागि पहल कदमी चालेको छ। स्थानीय निकायबाट पनि केही चाहिँ हामीलाई चाहिँ सहयोग पुर्याएको छ र खास गरेर यसको प्रचार प्रसार गरेर यसलाई चाहिँ देशव्यापी रूपमा यहाँ चाहिँ बढीभन्दा बढी चाहिँ पर्यटकहरूलाई चाहिँ भित्र्याउने लक्ष्य यहाँको चाहिँ स्थानीय निकायले पनि त्यो प्रयास गरिराखेको छ। अब यस्ता पुराना सम्पदाहरूलाई विश्व सम्पदा सूचीमा, जसरी अरू नेपालका विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू छन् त्यस्तै यसलाई पनि त्यो सम्पदा सूचीमा राख्न पाए त्यसको लागि चाहिँ आवश्यक पहल कदमी सरकारले गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको छ। र खास गरेर यस्ता सम्पदाको लागि अब प्रचार प्रसारको एकदमै अभाव छ। अब समय समय आउँछन् हेर्छन्, अब चाहिँ खासै उपलब्धि के भएको जस्तो लाग्दैन। तैपनि यसको अब सरकारले पनि यसमा हात हालेको हुनाले अब यसको एउटा गुरु योजना पनि बनाएको छ नेपाल सरकारले। अब खास गरेर यहाँको जुन नजिकको बस्ती छ यो बस्तीलाई चाहिँ स्थानान्तरण गरेर अलि पर सारेर यसलाई एउटा चाहिँ धार्मिक पर्यटकीय क्षेत्र यसलाई चाहिँ बनाउन सक्यो भने बढीभन्दा बढी चाहिँ पर्यटकहरू यहाँ आउने र यहाँको चाहिँ आर्थिक सामाजिक विकास र उन्नति हुने सम्भावना रहेको।
यस सम्बन्धी कसैलाई पनि थाहा छैन, पुरातात्विक हो होइन, कहिले बनेको हो, कहिलेदेखि स्थापना भएको हो भन्ने कुरा चाहिँ यो अहिले यकिन गर्न सकिने अवस्था छैन। यो पुरातात्विकै हो, यसको बारेमा कोही पनि यहाँ बताउन सक्ने अवस्था छैन। जस्तै अब यो सिलुङ्गेको रुख छ, यो रुखको बारेमा पनि थाहा छैन, कसले लगाएको हो, कति साल भयो, कति वर्ष भयो भन्ने कुरा यो रुखलाई पनि थाहा छैन। कसैलाई यसको किंवदन्ती छैन कि कति कसले लगायो भन्ने पनि थाहा छैन कि यो रुखहरूको पनि त्यस्तै छ। अनि चाहिँ अब यहाँको चाहिँ अब यो मन्दिरको चाहिँ अब यो सम्बन्धमा चाहिँ कसैलाई केही कुरा त्यस्तो केही थाहा छैन, कहिले बन्या हो, कहिले यो चाहिँ फुल्लिङ्गो हो, यो स्थापना गरे होइन, यो स्थापना भए होइन, फुल्लिङ्गै हो। मेला चाहिँ हाम्रो चाहिँ यो भाद्र महिनाको चाहिँ यो भन्छ नि हाम्रो चाहिँ दुर्गाष्टमी हुन्छ, दुर्गाष्टमीको भोलिपल्ट चाहिँ मेला लाग्छ हाम्रो यहाँ।
ईश्वरीगङ्गा धाम भनेको हाम्रो स्कन्द पुराणमा उल्लेखित तीर्थस्थल हो। स्कन्द पुराणको मानस खण्डमा यसको चाहिँ विस्तृत विवरण पाइन्छ। र यहाँ चाहिँ विभिन्न प्रकारका हाम्रा विवाह भयो, व्रतबन्ध भयो र विभिन्न अन्य धार्मिक क्रियाकलापहरू, यहाँ स्नान आदि शुद्धिकरण गर्ने श्राद्धहरू, विभिन्न कार्यक्रमहरू, धार्मिक क्रियाकलापहरू गर्न चाहिँ यहाँ एकदमै प्रचलित ठाउँ हो। र मेन यो जगन्नाथ स्वामीको मूल स्थान हो। यहीँबाट जगन्नाथ स्वामीको उत्पत्ति भएको भन्ने कुरा भनिन्छ। र यस स्थानमा विभिन्न यो चाहिँ हाम्रा विभिन्न व्यक्तिहरूको योगदान रहेको छ। जस्तै हाम्रो ब्रिगेडियर, हाम्रो कुमाउँ रेजिमेन्ट भारतका ब्रिगेडियरज्यूले यहाँ चाहिँ एउटा पुल बनाइदिनु भएको छ। यसै गरी अर्को पुल हाम्रा दानबहादुर चन्दज्यूका छोरा रोशन चन्दज्यू, जुन चाहिँ यहाँ दनपा चाहिँ सिमाइल बस्ने हो, हाल चाहिँ काठमाडौँ सिनामङ्गलमा बस्नुहुन्छ र उहाँले चाहिँ एउटा पुल बनाइदिनु भएको छ। र यसको चाहिँ विभिन्न यो समितिबाट हामीले प्रत्येक मसान्तमा यो सत्यनारायणको पूजा अर्चना गर्छौँ र जति भक्तजनहरू आउँछन् त्यसलाई हामी भोजनको व्यवस्था यहाँ छ मसान्तको दिनमा भनेपछि यहाँ आउने कम्तीमा हाम्रो 500 जना व्यक्तिहरूलाई हाम्रो दिने कम्बलहरू, 500 जना व्यक्तिहरूको लागि कम्बलहरू हामीसित व्यवस्था छ यहाँ तीर्थयात्रीको लागि। त्यही पनि कम परिरहेछ। यो अब यो व्रतबन्धहरूको बेला त एकदमै न्यून छ भनौँ। अब यो तटबन्ध निर्माण गर्नुपर्ने छ, त्यसको लागि पनि अब बजेटको अभाव नै छ। अहिले हामी भर्खर सुरुवात गरिरहेछौँ।
विभिन्न यात्रीहरूलाई विभिन्न विश्राम स्थल त हामीले सक्दो हामीले निर्माण गरेका छौँ। विभिन्न स्थलहरू हामीले बनाएका छौँ, धर्मशाला बनाएका छौँ, दलितहरूलाई बस्ने बनाएका छौँ, त्यो मण्डपहरू पूजाआजा गर्नको लागि मण्डपहरू बनाएका छौँ। भनेपछि हामीले विवाह मण्डपहरू कम्तीमा 4-5 वटा निर्माण गर्नुपर्ने त्यो बाँकी नै छ। अहिले त्यसै हामीले विवाहहरू आइरहेछन्, त्यस्तै हामीले काम चलाइरहेछौँ।
ग्वाल्ले केदार भन्ने यसलाई चिनिन्छ। पहिले हाम्रो पूर्वजदेखि ग्वाल्लेको यो छ नि सर जङ्गल, ठुलो जङ्गल, त्यहाँ पहिले त्यहाँ हुन्थ्यो अरे। एउटा आइमाई त्यहाँ जुकाले खाएर त्यसको रगत आयो अरे। हाम्रो परम्परा के थियो भनेपछि जुत्ता नलगाएर त्यहाँ महिनावारी भएको आइमाईले जान्नु पाउने यस्तो यो केदारको यस्तो बाणी थियो अरे भन्थ्यो पहिलेको। त्यहाँ गएछ त्यो त्यहाँ जुकाले खायो भए एकजनाले के भनिदिए रहेछ भने त यहाँ महिनावारी भएर यो जङ्गल यो हाम्रो केदार देवतालाई बिगारिदिएस् उ गरिदिएस् भनेर कसैले भनिदिए रहेछ। त्यो आइमाईले एकदम आफ्नै हिसाबले सतीको श्राप भन्थ्यो पहिले हाम्रो। त्यो हिसाब त्यसले के भने यो तोलीमा जुका नरहोस्, यो यहाँ यो केदार देवता नरहोस् भन्ने हिसाबले केदार देवता उडेर आयो भन्छ खै। यहाँ उडेर आएर यस्तो यो पछाडिको आमाको मन्दिर हो यो, यसलाई पूजा लाग्ने केदारमा त कोही काम्दैन, केदार देवता भने त शिर फाट्छ भन्छन्। यो उतातिर बनाए त्यो आमा, त्यो बामनी आमा रहेछ, त्यसलाई त्यस्तो आरोप लगाए हुनाले यहाँ यसलाई पूजा लाग्छ। यहाँ हाम्रो यहाँ 3-4 चोटि पूजा लाग्छ। जस्तै असौजको नवरात्रमा पूजा लाग्छ 9 दिनसम्म, चैतको नवरात्रमा पूजा लाग्छ, कार्तिक पूर्णिमाको दिन पूजा लाग्छ। हाम्रो यहाँ जात्रा बन्छ यो मन्दिरमा। यसको इतिहास भनेको पुजारी भनेको हाम्रो यो 11 नम्बरका पन्थहरू, अनि यसको सबै धामी झाँक्री मुखिया सबै बनाउने भने दनपा नौका जोशीहरू हामीहरूलाई त्यहाँ रहन्छ। त्यसपछि पहिलेको परम्पराअनुसार यो जुन बेला त्यो ग्वाल्ले केदार त्यहाँ ग्वाल्लेबाट आएको थियो नि सर, त्योबाट यसको सुरुमा सुरुवात गर्ने पुजारी भनेका भट्टहरू त्यहाँ दनपा 5 का भट्ट नाहाट भन्ने ठाउँ छ, त्यहाँका भट्टहरूले यसको हाम्रा पुर्खाहरूले भनेअनुसार बाजेहरू गए। त्यतिखेर एउटा कटक थियो, यी ठकुरीहरूले कटक गर्ने रे, आफ्नो देवता थाम्ने, यो देवतालाई पन्छ्याउने त्यस्ता काम गरेका रहेछन्। त्यो बाजेहरू रातोरात गएर एउटा बुढा 80 वर्षका बुढा त्यो ब्राह्मणलाई यो थप्न गर्नलाई ल्याएर रहेछन् त्यहाँबाट उ गरे पिठ्ठुमा बोकेर। त्यसपछि तिनीहरूले बिचमा धेरै साल त पुज्यो।
कृषि क्षेत्रतर्फ पनि यहाँ प्रचुर सम्भावना अनि स्रोतहरू देख्न सकिन्छ। कृषिको व्यवसायीकरण तथा वैज्ञानिक पद्धति मार्फत नगरवासीले फाइदा लिन सक्ने अवसरहरू प्रचुर छन्।
बाहिर बेच्न पनि बेचिन्छ, तर अब त्यति बजारको त्यस्तो व्यवस्था भएन। जति बेला भयो अब पानी नभएको ठाउँमा त एकै सिजनमा सबैले लगाउँछन्, थुपार्ने बेला पनि त्यत्तिकै हुन्छ त। त्यो उत्पादन भएको पनि बिक्री गर्नुलाई अब हामी महिलाहरूले टाढा जानु सक्ने भएन। कसै कसैले डोकोमा बोकेर टाढा टाढा पुर्याउँछन्, हाम्रो त्यस्तो हुँदैन। त्यही भएर अहिले बन्द छ मुला, भेन्डी, तिता करेला। अहिले अब यो कृषिबाट पाइने रकम कृषिको लागि छुट्टै रकम हुन्छ, त्यसले बिउ बिजन सबै समूह समूहमा बिउ वितरण गरेको छ।
यसको बारेमा नगरपालिकाका अस्ति नै भर्खर नगरपालिकाको टिमलाई हामीले चाहिँ यता बोलाएको छौँ र अहिले एक वर्ष भयो उनीहरूलाई पनि यसको बारेमा के गर्ने कसो गर्ने भनेर अहिले वडा कार्यालयबाट समेत हामीले प्रस्तावित राखेर भोलिका दिनहरूमा यसको प्रभाविता, यसको गुणस्तरीयता र यसले दिने किसान सेक्टरमा फाइदा र अहिले चाहिँ मैले यो जुन कलमी बिरुवा बिजु वर्षलाई 6-7 वर्ष चाहिँ फल्न टाइम लाग्छ भने अहिले चाहिँ यो जुन मैले लगाएको बिरुवा छ यो बिरुवालाई चाहिँ अहिले चाहिँ एक वर्षमै नै चाहिँ फल दिने गर्छ। यसो भएको हुनाले सानै उमेरमा हरेकले चाहिँ रुचाउने, मान्छेहरूलाई पनि टाइमको सदुपयोग, समयको सदुपयोग, ठाउँको पनि कमी हुने भएको हुनाले चाहिँ अहिले चाहिँ गरेको छु। जस्तै अहिले मैले चाहिँ यसो यता लगाएको छु र अहिले यो सानै बिरुवा छ भनौँ, यो मैले एक वर्षीय हो यो बिरुवा चाहिँ अहिले चाहिँ एक वर्षीय छ, यो एक वर्षीय छ र यो एक वर्षीय बिरुवामा चाहिँ यो फल आइसकेको छ। यस्तै गरी यसमा पनि यो अर्को बिरुवा छ, यसमा पनि यो चाहिँ फल आइसकेको छ। यता यो बिरुवामा पनि यो फल आइसकेको छ। यो सन्तोला हो र यो चाहिँ किन्नु भन्ने जातको सन्तोला हो। यो दुईटा फरक छ। यो नागपुरी सन्तोला हो र यसलाई पनि यसमा मैले यसमा 20-25वटा दाना थियो, मैले एउटा नमुना परीक्षणको लागि मात्रै यो दाना राखेको छु र अरू दाना मैले टिपेर फालिदिएँ, किनभने यसरी लतर्कने डर हुन्छ, र यसलाई राख्नु हुँदैन, यसले धान्दैन। र भोलिका दिनहरूमा मैले कुनै व्यक्ति पनि आयो भनेपछि भोलि चाहिँ जिल्ला कृषिबाट आउन्, जहाँबाट आए पनि तिनीहरूलाई पनि मलाई देखाउन चाहिँ सजिलो होस्, यस खालको बिरुवा छ, यसको क्वालिटी यस्तो हो, यसको गुणस्तर यस्तो छ, यसको भोलि उनीहरूलाई पनि देखाएर चाहिँ यसको स्वाद यस्तो छ, यसको फल यति छ र यसले यति वर्षमा यति दिन्छ भनेर उनीहरूलाई गर्ने र यो बिरुवा हरेक किसानको घर दैलोमा चाहिँ पुगाउने भन्ने चाहिँ एउटा मैले चाहिँ लक्ष्य लिएर चाहिँ यसको स्थापना गरेको छु।
प्रेरणा थिएन सर। पहिला चाहिँ यो ठाउँमा कुनै चाहिँ नि यो तरकारी हो भन्ने मैले 2040 सालदेखि अलिअलि चाहिँ इन्डिया गएर त्यहाँको इन्डियाहरूको तिनीहरूको अलि दबाब देखेर मैले आफैले सुरुवात गरेँ। यहाँ पहिला चाहिँ नि मकै र त्योभन्दा कुनै हुँदैन थियो। अहिले चाहिँ नि सबै समूहहरू बनाए हामीले। त्यसभरि 40 सालदेखि गर्दै गर्दै 55-56 सालतिर चाहिँ अलि सिब्रेट आयो। त्यो सिब्रेटको सहयोगबाट अलि प्राविधिक सहयोग भएर हामीले चाहिँ नि तरकारी खेती सुरुवात गरेर अहिले चाहिँ नि पुरै गाउँभरि चाहिँ तरकारी खेती गरिरहेछन्। यहाँबाट टनको टन हामीले महेन्द्रनगर, धनगढी, काठमाडौँ, कालीमाटीसम्म पठाइरहेका छौँ सर। त्यहाँ बन्दा काउली अब अहिले हाम्रो ठ्याक्कै बेसिजन छ सर। त्यहाँको चाहिँ नि तराईतिर छैन, हाम्रो यतातिर बन्दा काउलीहरू तयार भइराखेका छन्। यी बन्दा काउली टमाटरहरू हामीलाई अहिले अब बजार उतातिर तराईतिर गएपछि राम्रै पाइराखेको छ। हौसला त राम्रै मिलेको छ त सर, तर अब समस्या समस्यै छ। त्यो आफूलाई मात्र एउटा हौसलाले मलाई त्यति खुसी लागेको छैन। एउटा एक व्यक्तिले मैले 40 सालदेखि त्यो गरेको हो, मलाई मात्रै एउटा सम्मान गरेर र त्यो मलाई त्यति खुसी छैन। मैले त आफ्नै गरेको थिएँ र मैले त किसानहरू जति हामी चाहिँ नि तल परेका छौँ सबै किसानहरूलाई माथि उठाइदिएर सबै किसानहरूलाई प्रविधि सिकाएर अनि त्यस्तो गरिदिएपछि नमुना कुनै ठाउँमा नमुना राखिदिएपछि तालिमका कुराहरू छन्, तालिम राखिदिएपछि गाउँभरिका चाहिने किसानहरूलाई हाम्रो क्षेत्रभरकालाई सबलाई चाहिँ त्यस्तो गरिदिएपछि हुन्थ्यो भन्ने मैले त्यसपछि राम्रै हौसला हुन्थ्यो सर।
प्रधानमन्त्री आधुनिकीकरण कृषि परियोजनाबाट यो कृषि गर्ने तरिकाबारे अलिअलि थाहा पाएपछि सरकारले हामीलाई अलिकति सहयोग पनि गर्नुभयो, आफ्नो पनि लगानी लगाएर लगभग अरू हाम्रो यो मकै गहुँ बालीभन्दा तरकारी खेतीमा हामीलाई फाइदा हुने जस्तो लाग्यो। यहाँ तरकारी बन्दा लगायौँ, काउली लगायौँ, टमाटर लगायौँ, मुला लगायौँ, भेडे खुर्सानी।
अनि भेडे खोर्सानी।
हामीलाई त्यति अभावै छ।
बजारको अलि अभाव छ।
यहाँदेखि देवीमाण्डौ, गोठलापानी नगरपालिकामै लग्नुपर्छ, गिरेगढातिर अलिअलि मात्र जान्छ।
व्यापारिक दृष्टिकोणले समेत यो नगर क्षेत्र महत्त्वपूर्ण मानिन्छ। मित्र राष्ट्र भारतको सिमाना रहेको र उत्तराखण्डको पिथौरागढ जिल्ला मुख्य व्यापारिक नाका झुलाघाट बजार रहेको छ। पहिचान गर्दै उपलब्ध बजेट अनि स्रोत साधनहरूद्वारा बढीभन्दा बढी योजना सञ्चालन गर्दै नगरको समृद्धि हासिल गर्ने बाटोमा चालु आर्थिक वर्षमा निकै प्रभावकारी योजनाको छनौट तथा कार्यान्वयनको पाटोमा अभ्यासरत रहेको छ यस दशरथचन्द नगरपालिका बैतडी।
अब दशरथचन्द नगरपालिका सम्भावनाहरू भन्यो भने अब हामीले खास हेरेको चाहिँ अब यो तराईको जस्तो भूभाग नभएर एउटा विकट भनौँ, भौगोलिक रूपले पनि अलिकति बनोट चाहिँ त्यस्तो भएको हुनाले सहज तरिकाले हामी पुग्न नसके पनि एउटा सुन्दर सुदूरपश्चिम भनिन्छ जसरी, त्यसरी नै दशरथचन्द नगरपालिका पनि एउटा सुन्दर भएको हुनाले यहाँ एउटा धार्मिक ऐतिहासिक धरोहर पनि रहेको जुन भन्ने गरिन्छ, त्रिपुरा सुन्दरी, जगन्नाथ अनि त्यसै गरेर निहुला सैनी, यी धार्मिक स्थलहरू छन् भने एउटा देवभूमि भएको हुनाले त्यसरी पर्यटकहरू पनि भित्राउन सकिने सम्भावना छन्। त्यसै गरेर हामीसँग रहेको ग्वाल्लेक क्षेत्रको जुन एउटा वन छ, जसकोमा चाहिँ हामी देख्न पाउँछौँ विभिन्न किसिमका जडीबुटीहरू, जसले गर्दाखेरि हामी पर्यटकहरू भित्राउन सक्छौँ। अरू सम्भावनाहरू भन्यो भने यहाँ रहेको अवस्थित रहेको अब नजिकै खोला नालाहरू पनि छन्, त्यसै गरेर महाकाली नदीको तटीय क्षेत्र पनि छ र त्यसले गर्दाखेरि अब सम्भावनाहरू धेरै छन्। तर अब त्यो सम्भावनालाई एउटा जुन किसिमले नगरपालिकाले ती सम्भावनालाई सक्षम बनाउनको लागि अबका दिनहरूमा चाहिँ आफ्नो कस्तो किसिमको भूमिका खेल्छ भन्ने उसमा चाहिँ त्यसका लागि चाहिँ अब पहिचान गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यो पहिचान गरेर कुन ठाउँमा के गर्न सकिन्छ, पर्यटकहरू कसरी भित्र्याउने र खोला नालाबाट भोलिका दिनमा हामीले चाहिएको अवस्थामा हामीले जसरी सिँचाइको कुराहरू पनि छ, त्यो सिँचाइ गर्न सकिन्छ अथवा त्यसबाट सानो किसिमको विद्युत उत्पादन गर्न सकिन्छ। सम्भावनाहरू नभएको होइन, तर पहिचान र अनि यहाँ लगानीको ठुलो आवश्यकता छ। अब यो योजना एक वर्षको मात्रै नभएर अब पञ्चवर्ष नै भनौँ, हाम्रो योजना चाहिँ एउटा सुन्दर नगरपालिका बनाउने र सफा नगरपालिका पनि बनाउने र समृद्ध बनाउने चाहिँ यस नगरपालिकाको चाहिँ ठुलो इच्छा पनि हो। अब समस्या भनेको अब यो विकट पनि हो, भौगोलिक बनोटले गर्दाखेरि समस्याहरू अब मागहरू धेरै छन्, हामीले चाहेका आवश्यकताहरू धेरै छन्। ती आवश्यकता पूर्ति गर्नुको लागि समस्या हामीलाई आएको आर्थिक नै हुन्छ बढी हेर्ने हो भने, र अन्य चाहिँ अब यहाँको नगरवासीहरूले जुन गरेको सहयोग छ त्यो सहयोगमा चाहिँ कुनै त्यस्तो असहयोग भएको अवस्था छैन। त्यो उहाँहरूको सहयोग भएर नै अहिले पनि हामीले जुन काम गरेका छौँ यो कामलाई चाहिँ सहज तरिकाले अहिलेसम्म चाहिँ निर्माण कार्यहरू सम्पन्न गर्नमा पनि उहाँहरूको ठुलो सहयोग रहेको छ। सम्पूर्ण दशरथचन्द नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँले अहिलेसम्म जुन हाम्रो यो कामप्रति सहयोग गर्दै आउनुभएको छ, अझ पनि उहाँहरूको सहयोगको अपेक्षा राख्छु र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
नगर क्षेत्रभित्रका समस्याहरूको पहिचान गरी ती समस्याहरूको समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय गर्दै आफ्ना योजनाको सफल कार्यान्वयन गर्ने पाटोमा यस नगर क्षेत्रभित्रका जनप्रतिनिधिहरू तल्लीन छन्। भौतिक पूर्वाधार तथा सामाजिक विकासको कार्य सँगसँगै सेवा प्रवाहमा गुणस्तरीयता प्रदान गरी सुशासन र पारदर्शिताको पक्षमा प्रतिबद्धताका साथ कार्यरत बनेको देख्न सकिन्छ यस स्थानीय तह दशरथचन्द नगरपालिका।
चुनौती त आइराखेका छन्। अब सबै बजेट कम छ, आकाङ्क्षा बढी छ, जनताको आकाङ्क्षा बढी छ। हामीहरूले अब दिनै सकेको छैन जनताले मागेको मागहरू। अब यो बजेट पोहोर सालबाट 3 करोड घटेर आएको छ अहिले हाम्रो विकास बजेटमा। अब जनताको माग बढी छ, बजेट कम आइरहेको छ। नगरपालिकाको सहयोग त आकाङ्क्षा त धेरै छ, तर जनताले पनि सहयोग गरेको छ। यो हामीले दिएको विकास बजेट एकदम राम्रोसित गरेको छ उनीहरूले। सडकहरू गाउँ गाउँमा सबै ठाउँमा सडक पुगिसकेको छ। 2-3 वडामा सडक थिएन, अरू वडालाई छोएको थियो। वडा सबै वडा अहिले सडक पुगिसकेको छ। आगामी योजनाहरू हामी आगामी योजना भन्नाले अब यो सडकहरूको पिच गर्ने कार्यक्रम पनि राख्नेछौँ 2-4 वटा वार्डहरूमा। अन्य कुरा अब खानेपानीको त अब यहाँ समस्या छ, खानेपानीका मूलहरू खोजेर जहाँबाट भए पनि खानेपानीको पूर्ति गर्नुपर्ने अवस्था छ।
सुन्दर, सफा र समृद्ध दशरथचन्द नगरपालिकाको परिकल्पना अनुसार विकास निर्माणका योजनाहरूलाई मूर्त रूप दिँदै जनताहरूमाझ विकासको पहुँच बढाउने पाटोमा यो स्थानीय तह प्रयास यापनमा विकासको माध्यमले सहजता छर्दै नगरलाई अनेकन दृष्टिकोणबाट समृद्ध अनि सुन्दर बनाउने नगरपालिकाको प्रयास वास्तवमै उत्कृष्ट बन्दै गइरहेको।
दशरथचन्द नगरपालिकाको विकास र समृद्धि हासिल गर्ने समय हो, जसमा नगरपालिकाले तय गरेका विभिन्न कार्यक्रम अनि योजनाहरूलाई सफल बनाउन आम नगरवासी एवं सरोकारवाला निकाय सबैले उत्तिकै साथ र सहयोग एवं समन्वय प्रदान गर्नु पनि निकै जरुरी रहन्छ। दिनमा सुन्दर, सफा अनि समृद्ध नगर स्थापित बनाउने आफ्नो लक्ष्यमा सफलता हात पार्दै निरन्तर प्रगति पथमा लम्किरहनेछ यस दशरथचन्द नगरपालिका बैतडी।